हेलो हेलो दर्शकवृन्द, यति बेला हामी चाहिँ यहाँ म्याग्दी जन्ती जाने है त। हाम्रो भाइको हाम्रो यहाँबाट भिडियो स्टार्ट हुँदैछ। यसरी ल टिका लगाएर हामी जन्ती जाँदैछौँ। हामी हाम्रो भाइको बेहुला बेहुली यस्तो अवस्था छ। हेलो गरौँ न बेहुला बेहुली। ल यो चाहिँ बरमथापा लोकन्टी। हामी यहाँदेखि स्टार्ट भइरहेछ गाडी हाम्रो त्यहाँ छ। अब ल हिँड हिँड ल लाग्यो है हामीहरू। ल बाई बाई गर्दैछ। ल सर र म्याग्दी है त गाइजहरू, आजको सफर चाहिँ म्याग्दी जन्ती हाम्रो भाइ काइँलोको। के भयो ल हेर, जन्ती जान नपाएर रहेका। यो चाहिँ बेहुलाको घर, यो सबै यहाँबाट यसरी ल
बाबा सके ठाउँ।
हेलो हेलो, यति बेला हामी चाहिँ भिमिठेमा आइपुग्यो है त। त गाडी आइरहेछ, हाम्रो गाडी चाहिँ हामी पुलिस चेकिङ हुन्छ भनेर हामी पारीबाट उत्रिएर अहिले यहाँ चाहिँ आइसकेको छौँ। पछाडि बसेको जति गाडी बिग्रियो हाम्रो खरेमा झन्डै 2 घन्टा जति, त्यसपछि बनिसकेपछि हामी आइपुगेको छौँ यति बेला। अब चाहिँ लगत्तै हामी चढ्दैछौँ गाडीमा। यति बेला हामी चाहिँ बुट्याङ बजारमा आइपुगेको छ है त। अनि पुलिस चेकिङको कारण हामी चाहिँ फेरि पनि झरेर हामी यतिजना 4-6 जना उत्रेर अगाडि आइसकेको छौँ। अनि माथि चाहिँ हामी भेट्छौँ स्वामीबाट गाडीलाई। 12 बजे बुट्याङमा छौँ। कति बेला हामी पुग्छौँ म्याग्दी अपडेट हेरिराख्नु होला। हुन्ड्र फेडी है त गाइजहरू, ल हुन्ड्र फेडी, हुन्ड्र फेडी आइयो है त हामी। हुन्ड्र फेडी बोम्बाडोन है त गाइजहरू। ल टक्क सरर बोम्बाडोनको बजारमा छिर्यो है त यति बेला। यति बेला चाहिँ कति 2 बजे है, 2 बजेको समयमा चाहिँ हामी चाहिँ यति बेला बोम्बाडोनको बजारमा छिरिसकेका छौँ।
हजुर हजुर। हो तिनीहरूले भागे आयो।
सर
ए मेरो मास्क लगाएर रहेछ नि यार हिँड्ने यार।
बोम्बाडोन पुल है त गाइजहरू। ल सर हे ल खतरा भ्यू छ है त। ल हेलो तमन खोला गाउँ हेर्नुहोस् है गाइजहरू। ल बवाल छ त यहाँ त हो, दामी सिन छ त। बजार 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 तमन खोला दामी छ त यता त।
झन् यताको देख्नु त।
ल अगाडि पनि खतरा देखिरहेछ, यता माथितिर पहाड छ, यस्तो भ्यू देखियो है त। पछाडि यस्तो धुलो भइरहेछ। लाममेला है गाइजहरू, लाममेला तमानदेखि माथि लाममेला 2300 मिटर उचाइ समुद्र सतहदेखि माथिको गाउँ। घाम आएको कारण यस्तो देखिरहेछ, धुलो नि उडिरहेछ, हल्का देखिएको छैन। लाममेलाको गाउँ तमन खोला लाममेला। सोलेको डाँडाबाट देखिने भ्यू पनि है त गाइजहरू। ल हामी फाइनल्ली सोले डाँडामा आइसकेको छ। यहाँ चाहिँ मन्दिर छ, सोले डाँडाको मन्दिर है त। ल आउनु होला, घुम्नु होला। ओ पैसा चढाउनु पर्छ है, त्यत्तिकै जानुहुन्न। तमान खोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर बोर्ड लगाइरहेको छ। टक्क यहाँ चाहिँ यस्तो छ सिन, मन्दिरमा जाने चाहिँ यस्तो छ। अनि सर यहाँ झन्डा रहेछ, झन्डा चाहिँ अहिले पुरानो भइसकेको रहेछ, यो फेर्नुपर्छ है त। नेपालको झन्डा लेखेर मन्दिर छ। ल यस्तो छ। कस्तो लाग्यो त सोले डाँडाको मन्दिर? ल सबैजना अवलोकन गरिराख्नु भएको छ। यहाँ शालिग रहेछ, गङ्गालाल श्रेष्ठको, अनि धर्मभक्त माठेमा प्रेमप्रकाश घरती, लखन थापा मगर, दुर्गाबहादुर बुढा, शुक्र शास्त्री, अनि दशरथ चन्द्र गङ्गाबहादुर पुन, अनि ओमकार बुढाको यहाँ शालिग बनाइएको रहेछ। यस्तो छ तमनखोला गाउँपालिका सोले डाँडा शहीद पार्क भनेर नाम राखिएको रहेछ। यहाँ चाहिँ शहीद पार्क यस्तो देखिरहेको छ। त हिमालको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ बवाल देखिरहेछ हिमालको भ्यू, सरर ल यस्तो देखिरहेको छ है। अलिकति यता चाहिँ धौलागिरी छ। हामी म्याग्दीको गाउँमा गन्तव्यस्थलसम्म आइपुगेको छ। फेरि पनि अझै पनि हाम्रो थोरै काम छ। हामी बेहुली घरमा चाहिँ बिहे घरमा चाहिँ पुगेको छैनौँ अझै नि। तपाईँहरू देख्न सक्नुहुन्छ हिमाल, धौलागिरी हिमालहरूको सिन, साथै यता माछापुच्छ्रे एकदम बवाल छ है त सिन, हेर्नुहोस्। गाइजहरू यस्तो छ है सिन। अब यो चाहिँ जन्तियाको घर हो, अनि यस्तो छ पारिपट्टि। हाम्रा बेहुलाहरूले आगो ताप्दैछन्, जन्तीहरूले, गाइजहरूले। जाडो एकदमै छ सर। हामी चाहिँ बेलुका 7:30 यस्तै बजीतिर एन्ट्री भएको थियो यहाँ चाहिँ घरमा। अनि राति रमाइलो गरियो, खाइयो पियो, नाचियो, अनि सुत्यो। फेरि बिहान उठेर एकछिन अवलोकन गऱ्यो। अहिले चाहिँ आगो ताप्दै हो।
अबला भर तारा जाने जन्ती। पैसा आइला छिटो। दिदी भनेर डबल गरेर ल साला बल्ल सुरु गर, आशीर्वाद हाल्नु पर्यो।
हाम्रा गाइजहरू चाहिँ यहाँ बसेका छन्, अब बिदाईको पर्खाइमा छन् सबैजना, एकदमै आतुर छन्। यो मरौला हो, मरौला, मरौला मरौली यो त सबै के रे न, के हो रे? फरौला हो कि मरौला?
फरौला फरौला फरौला
मरौला मरौली। उहाँ चाहिँ के रे, के नाम दिएको थियो अरे?
भटकुले।
भटकुले, भटकुले। उहाँलाई चाहिँ हामीले भटकुले बनाएको हो। अनि त्यहाँ त भट्किँदै बस्दै गर्नु भएको छ अहिले। अब माहौल यस्तो छ, अब कति बेला बिदाई हुन्छ थाहा छैन। हामी छिटोभन्दा छिटो बिदाई दिने आग्रह गर्दछौँ। यति बेला चाहिँ जन्ती बिदाई गर्ने क्रममा है त, त्यो जन्ती बिदाई हुँदैछ। अब फुलमाला लगाउँदै बिदाई गर्दै गर्ने अवस्थामा।
मैले कहिले होइन अहिलेसम्म खाएको छैन मैले रक्सी।
गर्न ला है।
कसम ल हेर्नुहोस्।
अरे छरिने हो कि के हो र?
ल छर्दैन भए पनि छर्नुहोस्।
ल ल ल, खाने चाहिँ हो। ल ल ल, खानेले खाइहाल्ने।
ल रोटी खाएको
झारे बेला रक्सी खाऊ नानी हो।
उहाँलाई दिनुहोस् अलि।
नखाने नखाने खाएले छक्का खाइदेऊ न, के को चिन्ता गरेको छ?
ए नाच्दिनु।
ओ
भइसक्यो टाइम भयो भने टाइम
ल ल ल भएन यस्तो त।
देउरे देउरे कि देऊ न अन्त कि दिएन अन्त। कालो गएछ त लाइदिनु पर्यो नि पर।
ओ सुरज सुरज
नाच भनेको त। के भएको छ एउटा लौ, के नाच्नु ननाची गयो, त्यही मनको ढोका मनैमा आइदियो।
होइन, अर्को चाहिँ पुरा फुलेर नाच्छौँ हामी, टेन्सन नगर्नु।
ठुलो बिहामा सबै नाच्ने नाच्ने लिएर आउँछौँ।
के चुठो के क्या मलाई त के
यताकै सालीलाई ल्याइदिनु पर्यो।
नाच न के गर्यो के जाने हो के रोटी खान आएको ल उयो सालीले कुरा लगाइदियो। है सुन्यौ कि इन्टरभ्यूमा जाने हो, रोटी खान आएको लग है, माइती नि अलि लाउन पर्यो नि ठुलो बेला त। अलि यसो लटपट पारे पो गइसक्यो
ल बाई बाई सबैजनालाई। ल ल केही भएन। ल अरू कोही छ लगाइदिनु लगाइदिनुहोस्। हालत खराब गाइजहरू। यस्तो पो भयो
टेन्सन फेरि टेन्सन नगर्नु तपाईँले।
गाइजहरू। हामी चाहिँ अब बिदाइ भइसक्यो है, माला साला लगाएर यस्तो अबिर लगाएर बिजोग भइरहेछ है। अब हामी चाहिँ गाडीमा जाने क्रम भइरहेछ। ल यस्तो। ल दिदी नमस्ते। यो मरौला, ए मरौला, बाई बाई सबैजनालाई। अब हामी चाहिँ हामीलाई म्याग्दीबाट बिदाई भयो।
हिजो दिनुपर्ने हो नि त यो त।
ओ यस
ल दाजु
ल ल गाइज हेलो यताकै
आमामामा कुन आराम त अझै
हिमाली भेग है त गाइजहरू। ल दामी भ्यू भइरहेछ डाँडा गाउँबाट देखिने सिन। हामी यति बेला फर्किसकेका छौँ है। अब जन्टाबाट जन्टा गएर नि हामी फर्किसकेका छौँ। ल
उतिर माथि
पारीको गाउँबाट अहिले चाहिँ डाँडा गाउँ है, डाँडा गाउँ आइयो। दामी सिन छ है धौलागिरी हिमालको भ्यू। सर
चिसो खाने होला माथि नदेख्ला।
गाइजहरू हामी चाहिँ 2:30 बजे हिँडेको म्याग्दीबाट। अनि हाम्रो ब्रो हाम्रो दोस्तहरू हामी फाइनली आइपुग्यो है
या
15।
8:15 1:15 मा।
बल्ल बल्ल एकदम बिजोक छ, हालत चाहिँ खराब छ।
जानु पर्यो यार अब त।